यो यथार्थ जिन्दगीमा काम लाग्ने कुरा। ल, अब यो पेपरलाई चाहिँ नि यसो हेर्नुहोस्, कस्तो सफा छ नि यो पेपर है, कस्तो सफा छ। A4 size paper, काहीँ दाग छैन होइन, कुनै प्रकारको केरमेट पनि छैन, काहीँ कचाकचुक परेको पनि छैन। किनभने यो पेपर चाहिँ तपाईँ हो, किनभने तपाईँमा कुनै दाग छैन। कति राम्री हुनुहुन्छ है, बाबा आमासँग हुनुहुन्छ, खुसी हुनुहुन्छ, यसरी तपाईँ उडिरहनु भएको छ। हेर्नु कस्तो सजिलो गरी देख्नुभयो। अब यो जिन्दगी तपाईँको यो खाली भयो, तपाईँ जन्मिँदाखेरि कस्तोमा तपाईँ एकदमै खाली भएर आउनुहुन्छ, अनुभव केही हुँदैन। तर तपाईँको जिन्दगी बिस्तारै बिस्तारै अनुभवमा स्कुल जानुहुन्छ, सुरुचोटि स्कुल जाँदा कति गाह्रो हुन्छ है, आम्मामा याद छ? स्कुल जाँदाखेरि कस्तोमा स्कुलै जानु मन नलाग्ने है, तर तपाईँ स्कुलमा बस्न थाल्नुभयो, पढ्न थाल्नुभयो है, अलिकति गाह्रो भए पनि बस्नुभयो। हेर्नुहोस्, तपाईँको अनुभव बटुल्न थाल्नुभयो। यो फोल्ड भनेको चाहिँ अनुभव हो। डिसिप्लिनमा बस्नुपर्छ है भनेर स्कुलमा सबैले भन्नुभयो, कडा बाबा मम्मीले है डिसिप्लिनमा बस्नुपर्छ है, हो कति गाह्रो छ है बाबा मम्मीले भन्नुहुन्छ। दुःख खप्नुपर्छ। यो दुःखले गर्दाखेरि कस्तो अब झन् बलियो बनाउँछ। आफ्नो काम चाहिँ नछोड्ने, अनुभव बटुल्दै जाने। कहिलेकाहीँ परीक्षा फेल हुनुहुन्छ, फेल हुँदाखेरि कति नमिठो लाग्छ होइन र? तर फेल हुँदाखेरिको अवस्थामा पनि अर्को पटक चाहिँ म राम्रो गर्छु भन्ने अनुभव बटुल्दै जानुभयो। हो, यस्तो तपाईँले पाउनुभएको यो दुःख, यो कष्ट है, कहिलेकाहीँ आफै भात पकाउनु पर्ने हुन्छ, आफै कपडा धुनुपर्ने हुन्छ, कति गाह्रो छ होइन? यो चाहिँ तपाईँको अनुभवहरू हो। दुःख गर्नुभयो, दुःख गर्नुभयो, अनि तपाईँले हेर्नुहोस् त, दुःख गर्दाखेरिको अवस्थामा यहाँ हेर्नुहोस् ल, ग्लासमाथि राख्दै गर्दा थाम्ने थिएन, अब हेर्नु त कति बलियो भयो, देख्नुभयो कस्तो हो। अनि यहाँ हेर्नुहोस् त, यो पनि पो थाम्न सक्ने थियो, यति बलियो हुनुहुन्छ तपाईँ। यो तपाईँको अनुभव हो। यो बिहानै उठेर सरसफाइ गर्नु कति गाह्रो छ, तर त्यो अनुभव हो। यस्ता अनुभवले तपाईँलाई के गराउँछ थाहा छ?
बलियो बनाउँछ।
अब बलियो बनाउँछ। तपाईँलाई कसैले कराउनुहुन्छ मलाई म होइन, तर आफू चाहिँ चुप्पो लागेर खप्यो भने कचक्क परियो नि होइन, तर त्यसले के गराउँछ, झन् बलियो बनाउँछ।
बलियो।
हेर्नुहोस् त हो। तसर्थ तपाईँले के थाहा पाउनुभयो योबाट?
यहाँबाट दुःख कष्ट आए पनि हामीले चाहिँ सहनुपर्छ, पेसेन्स अपनाउनु पर्छ होइन। त्यो गर्दा गर्दा चाहिँ हामी बलियो हुन्छ।
वा, अनि त झन् थाम्न सक्ने भइरहेछ होइन। यदि यो काँचको यो चाउरी नपरेको भए चाहिँ नि होइन, यस्तो भएको भए चाहिँ के हुन्थ्यो? कमजोर हुन्थ्यो होइन र? हो, थाम्नै नसकिने। तर के भयो, यो दुःखले, यो अनुभवले, यो पीडाले, यो परिश्रमले, कडा मेहनतले होइन, तपाईँ झन् के हुनुभयो, बलियो हुँदै जानुभयो। यसरी जिन्दगीमा तपाईँ के एकदम दुःख खप्दै जानुभयो, समस्यासँग जुझ्दै जानुभयो, अनि तपाईँ के हुनुभयो, अन्तिममा गएर तपाईँ बलियो हुनुभयो होइन।
बलियो।
यति सानो मात्रै होइन, यति ठुल्ठुलो के सामानहरू पनि ठुल्ठुलो, यो भनेको चाहिँ समस्याहरू विभिन्न आफ्नो जिन्दगीमा आइपर्ने ठुल्ठुला समस्याहरू, इभन यो ठुल्ठुला समस्याहरूलाई पनि के गर्नुहुन्छ तपाईँले, थाम्न सक्नुहुन्छ जिन्दगीमा। Thank you सबैजनालाई।
Thank you.